यो ठाउँमा मलाई एउटा आवाजको रूपमा चाहिँ यो स्टेज दिएर मेरो आवाजलाई चाहिँ कतै पुर्याउन खोज्नु भएकोमा I am very grateful. Thank you so much आयोजक कमिटीलाई। मेरो दिदीले एक्सपिरियन्स सोध्नु भएको थियो। मेरो एक्सपिरियन्स एकदम अनौठो खालको थियो। खासमा सुरुमा त त्यो एक्सपिरियन्स कसरी भनौँ त्यसलाई, एउटा आफूलाई मनपर्ने कुरा अथवा आफूले सपोर्ट गर्ने केही एउटा आफ्नो आस्थामा चाहिँ अडिग रहँदा अथवा केही आफ्नो साइडबाट मैले मेरो ओपिनियन राख्दा, भनौँ लोकतान्त्रिक अधिकारै प्रयोग गर्दाखेरि पछिल्लो समय जुन हमला ममाथि भयो, त्यो पहिलो चरणमा त्यो प्रोसेस नै गर्न सकेको थिइनँ मैले। खासमा त्यो ए भइरहेछ भन्ने नै छैन। जबसम्म मलाई पर्सनली टेक्स्ट आउन थाले, फोनहरू आउन थाले, कलहरू पनि आउन थाले, त्यस्तो त्यस्तो कारण त्यो बेला चाहिँ मलाई रियलाइज भयो कि म यो खाल्टोमा परिसकेँ भनेर। So what I realize it is कस्तो रहेछ भन्दाखेरि मेरो ठाउँमा पुरुष बोल्नु भएको भए पनि पुरुषको पनि आमा, दिदीबहिनी अथवा उहाँको घरमा कोही महिला हुन्छ, उहाँहरू कुनै महिलासँग कनेक्टेड हुनुहुन्छ भने त्यो महिलालाई नै आक्रमण गर्ने चाहिँ जुन प्रोसेस अहिले चलिरहेको प्याटर्न चाहिँ यो रहेछ। यो किन रहेछ भन्दाखेरि एज अ वुमेन हामीलाई चाहिँ हाम्रो लाइफभन्दा ठुलो डिग्निटी हुन्छ, त्यो सबैलाई त्यस्तै नै लाग्छ जस्तो लाग्छ। अनि त्यो डिग्निटीमा हमला गर्दाखेरि त त्यो वुमन अब त्यो छोरी मान्छेको डिग्निटीमा हमला गर्दाखेरि त उसको त मनोबल गिर्ने भयो नि त। अनि त्यही मनोबल गिराउने प्रोसेस चाहिँ यो उनीहरूको चाहिँ यो ठुलो प्रोसेस रहेछ कि जसरी जे जे भयो। म इभन मैले एड्रेस, मेरो होम एड्रेस कतिजनालाई थाहा छ, मैले आधी मान्छेलाई भनेकै छैन, because मेरो चाहिँ त्यो ठाउँ जुन एड्रेस मैले भनेको छु त्यो ठाउँको चोकमा गएर अनिसा पराजुलीको घर कहाँ हो भनेर सोध्ने पनि गर्नुभएको रहेछ सर्टेन टाइमसम्म। सो मलाई यो एक्सपिरियन्स अहिले यहाँसम्म पुग्दाखेरि चाहिँ मलाई ल ओभर भयो, त्यो सिद्धियो जस्तो फिल चाहिँ भएको छ। तर मेरो एक्सपिरियन्स कस्तो थियो भन्दा म त्यो सर्टेन सिचुएसनमा म जिउँदै चाहिँ छु भन्ने एक्सपिरियन्स चाहिँ मेरो त्यति मात्रै। मेरो निष्कर्ष के हो भन्दा म जिउँदैछु, अझै पनि म बोल्न सक्ने भएको छु भन्ने चाहिँ मेरो एक्सपिरियन्स त्यति नै रहेको छ।
हस्, धन्यवाद। मलाई थप यसमै फलोअप क्वेसन गर्दा तपाईँ त्यसपछि साइबरमा पनि जानुभयो लाग्छ, त्यो चाहिँ के भयो त्यसपछि? सायद कहाँ तपाईँ त्यसपछि त न्यायको लागि पुग्नुभयो नि त, त्यो पनि प्रक्रिया अलिकति भनिदिनु न, कहाँ पुगेको छ?
यस सर, सरी। सो त्यसपछि अब साइबर ब्युरो नै मेरो लागि अब लास्ट अप्सनै त्यही थियो। सो म साइबर ब्युरो गएँ, हाम्रो प्रोसेस सर्टेन दिदीहरू मसँग हुनुहुन्थ्यो, यहाँ हुनुहुन्छ दिदीहरू। मलाई अलिकति चोट परेको कुरा चाहिँ के हो भन्दाखेरि साइबर ब्युरोले मेरो लागि गर्नुभयो, राम्ररी प्रोसेस लिनुभयो, निवेदन लिनुभयो, सबै कुरा गर्नुभयो, एकजना पक्राउ पनि पर्नुभयो। उहाँलाई रौतहटबाट जरुरी पक्राउ पुर्जी जारी गरेर रौतहटबाट प्लेनमै लिएर आउनुभयो होइन। रातारात उहाँ चाहिँ यहाँ काठमाडौँ आइपुगिसक्नु भएको थियो, मैले भोलिपल्ट भेट्नु जेलसम्म। त्यो एकजना बाहेक चाहिँ मैले अहिलेसम्म साइबरबाट फलोअप पाएको पनि छैन, कोही मान्छे पक्राउ गरेछ गरेको छैन त्यो भएको पनि छैन। तर कस्तो रहेछ भन्दाखेरि त्यो टाइम चाहिँ कस्तो थियो, मैले यहाँ भनिहालेँ, उहाँ एकजनालाई समात्दाखेरि चाहिँ किन उहाँ एकजनालाई समात्न जरुरी अग्रेसिभली साइबर ब्युरो लाग्यो भन्दा मिडिया चाहिँ पछाडि थियो। मलाई त्यो अहिले फिल भएको चाहिँ किन भन्दाखेरि एकजनालाई उहाँले समात्न सक्नुहुन्छ भने मैले भनौँ न कम्प्लेन गरेको 19-20 जनालाई नि त समात्न सक्नुहुन्छ होला नि त। मेरो त्यो सानो मनमा चाहिँ पर्छ, क्वेसन गर्न चाहन्छु म, तर केही प्रब्लम छ होला, उहाँ आइजिपीले नि भन्नुभयो लास्ट टाइममा। अनि साइबरबाट मैले सर्टेन टाइममा एकदम हेल्प पाएँ दिजु। मैले त्यसपछि साइबरले मलाई खै अनदेखा गर्नुभयो कि मैले त्यो चाहिँ बुझिनँ। अब त्यो एउटा कानुनी प्रक्रिया हुन्छ भन्ने मैले विश्वास राखेको छु, जुनमा चाहिँ म बुझ्दिनँ कानुनी प्रक्रियाहरू, म त्यसमा सक्षम छुइनँ। तैपनि जुन अनि अर्को एउटा कुरा चाहिँ त्यो बाहेक त्यो साइबर ब्युरो गइसकेपछि चाहिँ मलाई चाहिँ भिक्टिमहरू मसँग बोल्न आउनुभयो, म जस्तै भिक्टिमहरू जसलाई चाहिँ मिडिया अटेन्सन छैन। मैले त मिडिया अटेन्सन पाएँ, उहाँहरूले त पाउनु भएन। त्यही कारणले उहाँले मलाई आएर के भन्नुभयो भने बहिनी तिमीले त मिडिया अटेन्सन पायो, तिम्रो मान्छे समातिदियो, तिम्रो क्रिमिनल समातिदियो, हामीले मिडिया अटेन्सन पाएनौँ, समातेन भनिदियो कि। फेसबुक अथवा मेटाको कुरा गरौँ, फेसबुक इन्स्टाग्राम यस्तो उहरूको केसमा चाहिँ साइबरले के जवाब दिनुहुन्छ अरे भन्दा रेजिस्टर्ड छैन, हामीले यसमा केही गर्न सक्दैनौँ भन्ने जवाब दिनुहुन्छ भनेर भन्नुभयो। त्यो बाहेक अनि एउटा नानी छ आज 11th ग्रेडमा, युनिग्लोब कलेज हो सायद, उहाँको मैले नाम लिइनँ, उहाँलाई 60,000 स्क्याम भएछ। जुन स्क्यामर छ उहाँको नागरिकता छ, उहाँको 3 पुस्ते विवरण छ, साइबर ब्युरोले चाहिँ उहाँको केस रेजिस्टर पनि गरेको छैन। मसँग टेक्स्ट छ, माग्नुहुन्छ भने म सार्वजनिक गरिदिन्छु। उहाँले म सुसाइड गर्छु दिदी, मलाई घरकाले दिँदैनन्, अब मेरो फिस दिने पैसा हो, मलाई 11thको एक्जाम दिन दिएन भने म सुसाइड गर्छु दिदी भनेर भन्दाखेरि 3 पुस्ते विवरण हुँदा त साइबरले त्यो मान्छेलाई पक्राउन सकेन, समात्न सकेन भने म के आश गरौँ भन्ने पनि मलाई लाग्छ। जबकि हामी हाम्रो सोसल मिडियामा जुन भिक्टिमहरू छौँ हामी त पीडित भएरै त्यो सहनै नसकेर त साइबर ब्युरो गयौँ नि, सहन सक्ने भए त हामी घरमा बस्थ्यौँ होला नि त। साइबर ब्युरोमा यतिसम्मको एउटा यो चाहिँ एकदम पुलिसले एकदम मेन्टेन गर्नुपर्ने कुरा, यो मैले स्टेज पाएर बोलेँ है। उहाँ पीडित आउँदै हुनुहुन्छ भने तपाईँले त त्यो मान्छे, त्यो पीडितको क्रिमिनल समात्न सक्नुहुन्न भने त्यो मान्छेलाई कमसेकम मानसिक सहानुभूति त दिन सक्नुहुन्छ, सकिन्छ नि त्यो त मानवता हो नि। यो मानसिक सहानुभूति तपाईँहरू सबैले दिन सक्नुहुन्छ, सक्नुहुन्न? पुलिसले किन सकेन होला? दिनको 1000-1500 मान्छे आउँछन् यहाँ, त्यो अनि त्यसपछि हामीलाई थाहा हुँदैन भनेर भन्न पाइँदैन कि, किनकि हामी पीडित नभएसम्म हामीले कानुनी प्रक्रिया खोज्दैनौँ कि। अति नै भएर त हो नि, डिल गर्न सक्ने भए त घरमा बसेर हामी त सँगसँगै बाँच्न जान्थ्यौँ होला नि त। हामीले त्यो नसके, त्यो कुरामा असक्षम भएको कारणले हामी साइबर ब्युरो गयौँ नि त। तर ब्युरोमा एउटा म मात्र होइन, धेरै मान्छेले मलाई टेक्स्ट गर्नुभएको छ, ब्युरोले के भन्छ अरे भन्दा अब माथिको पोस्टका मलाई थाहा भएन, मलाई राम्रोसँग हेल्प गर्नुभएको छ, तल चाहिँ मैले पनि फेस गरेको कुरा निवेदन लेख्न सिकाउनु भएन। त्यसपछि हामी नि दिदी त्यहाँ हुनुहुन्छ, मुना दिदी, दिदी मसँग हुनुहुन्थ्यो। त्यसपछि हामी फर्कियौँ, 1 घन्टासम्म साइबर ब्युरोमा त्यो निवेदन भएन भन्नु भएन यो। अनि त्यसपछि जब त्यो पुग्यो त्यसपछि उहाँले यो भएन अर्को लिएर आउनु भन्यो। जबकि म त कम्प्लेन लेख्न गएको छु भने मलाई निवेदन लेख्न त सिकाइदिनु पर्छ, म त कानुनी मान्छे होइन नि त। त्यसपछि हामी बाहिर गयौँ, 4-5 घन्टा लामो प्रक्रिया थियो कि एउटा निवेदन क्या हाम्रो। अनि त्यो बेला मलाई याद छ, मलाई सम्झाउने मान्छेले के भन्नुभएको थियो, तिमीलाई मैले छोरी मानेर भनेको अमिषा नरिसाउनु, तर यो चाहिँ तिमीले पनि बचाउनु पर्छ, यो चाहिँ कसको लागि के बोलेको छौ भन्ने कुरा पनि तिमीले पनि यो चाहिँ तिमीले ध्यान राख्नुपर्छ भन्ने शब्द नेपाल पुलिसले दिएको हो। त्यही कारणले अनि त्यसपछि के भयो, एकजना समातेपछि उहाँको गाउँले आउनुभयो, मलाई चित्त दुख्यो, उहाँ हातकडीमा आउनुभएको थियो, उहाँको पुरै गाउँले हुनुहुन्थ्यो, को सांसद पनि बोकेर आउनुभएको थियो। त्यो मान्छेले म सांसद हो नानु, यस्तै छ, उसको भिजा लागेको छ, यसो गरिदेऊ भन्नुभयो। अब मेरो त्यो बेला चाहिँ कस्तो थियो भने 10-15 दिन राख्नुहोस्, उहाँको वैशाख 2 गते चाहिँ फ्लाइट छ अरे, फ्लाइट चाहिँ उहाँले साइबर ब्युरोको हतकडीमा त्यहाँ गएर एयरपोर्टमा गएर खोलिनु पऱ्यो, मान्छेले थाहा पाउनु पऱ्यो नि तपाईँले त्यो गर्नुभएको छ भनेर। भने त्यो बाहिर जाने मान्छेको मैले भिजा चाहिँ रोकिनँ, त्यो मलाई मेरो मनले पनि दिएन कमेन्टको भरमा, तर उहाँले कमेन्ट चाहिँ गर्नुहुन्न भन्ने अब विश्वास राख्छु। त्यसपछि के भयो भन्दा त्यसपछि फलोअपको लागि म गइनँ, मेरो मम्मी र मेरो दिदी गए। त्यसपछि त्यो कुन चाहिँ पुलिसले हो, मलाई मेरो मम्मीले भन्नु भएन, तपाईँको छोरी मान्छे भएपछि थुतुनो र मुतुनो जोगाउनु पर्छ भनेर यो पुलिसले मेरो मम्मीलाई भनेर पठाएपछि त्यहाँदेखि मेरो मम्मीले मलाई साइबर ब्युरो जान दिनु भएन, पर्दैन फलोअप गर्न। तैँले गर्दा मैले यस्तो कुरा सुन्नु पर्यो साइबर ब्युरोबाट। कानुनले त्यस्तो भन्छ भने त गलत त मै देखिन्छु नि त। यो कुरा चाहिँ मलाई कानुनलाई मुखमै भन्न मन लाग्यो भरे यो स्टेजमा मैले बोलेँ, चित्त नबुझ्दो कुरा। म लगायत कानुनले विटनेस माग्छ भने म 6-7 जना उपाइदिन्छु, तपाईँको नेपाल पुलिसले कसरी जवाफ दिएको छ पीडितलाई। झन् मानसिक रूपमा त्यो मान्छे झन् पछाडि गयो नि त, उसले त थोरै सहानुभूति दिन सकिँदैन ल, उसले पक्राउ गर्न सकेन, हाम्रो नेपालमा त्यत्रो कडा कानुन भएन, मेटाको मान्छेहरू अथवा कुनै कल्प्रिटहरूलाई समात्न गाह्रो भयो भनेर आइजिपीले भन्नुभयो, हामीले मान्यौँ, तर पीडितलाई कमसेकम सहानुभूति दिन सकिन्छ नि त। पीडितलाई होला हामीले गरेको कुरा गलत होला, हामीले मान्यौँ, उनीहरूको लागि गलत होला, हाम्रै लागि पनि हामीले पनि गलत गऱ्यौँ हामीले मान्छौँ भने, तर उसले चाहिँ त्यो बेला उसले हाम्रो गलत कुरा चाहिँ तैँले पनि यस्तो गर्नुहुन्न भन्ने कि समातिदिने त? सुन लगाएर हिँड्ने, सुन चोरी भयो भनेर पुलिस भाटामा गयो भने सुन किन लगाइस् भन्न पाउँछ त पुलिसले? पाउँदैन नि त। सो मेरो साइबर ब्युरोको एकदम भेरी ब्याड एक्सपिरियन्स। फर्स्टमा एकदम अग्रेसिभली समात्नु भयो, त्यसपछि समात्नु भएन। साइबर ब्युरोसँग धेरै मान्छे पनि, दिदीहरू पनि अलिकति रुष्ट नै हुनुहुन्छ भन्ने मलाई थाहा छ, दिदीले भन्नुहुन्छ होला। That's it. यो मलाई चाहिँ के लाग्छ भन्दा यो व्यक्तिगत दायित्व हो क्या, कसैको छोरीलाई म बलात्कार गरिदिन्छु भनेर अथवा यौनीकरण गरेर। ल हामी त बोल्यौँ होला, कोही मान्छेले टिकटक बनाइरहेको छ, रिलमा नाचिरहेको छ, त्यो मान्छे यो शब्द बोल्न हुन्न, र्याल चुहाएर बसिरहेका हुन्छन् त्यहाँ, र्याल चुहाएर। त्यस्तो यस्तो यतिसम्मको सेक्सुअलाइज भइरहेको छ अहिले वुमनहरू एभ्री डे बेसिसमा। हामी भनौँ न, मैले कस्तो भन्दाखेरि म पब्लिक बस चढेको छैन दिदी अहिलेसम्म, त्यहाँदेखि मलाई त्यो आँटै छैन के। म पब्लिक बस, कोही मान्छेले, दाइले भने जस्तै कोही मान्छेले चाहिँ त्यो गर्छु भन्छ भने त्यसले गर्न पनि त सक्छ नि, अगाडि रहेछ भने त उसँग त आँट आएर उसको दिमागमा त्यो कुरा आएर त उसले लेख्यो नि त। अनि यो कुरामा कस्तो हुन्छ भन्दा हाम्रो वरपरको मान्छेहरूले पनि दायित्व चाहिँ निर्वाह गर्दैन रहेछ क्या। राज्य दायित्वभन्दा सामाजिक दायित्व पनि हुन्थ्यो होला नि त। म त्यो कम्युनिटीमा बसिरहेको छु भने, म त्यो ठाउँमा हुर्किएको छु भने वरपरको घरले मलाई हुर्किया चाहिँ देख्ने, म गलत भएको चाहिँ ए यो यति चाहिँ देख्ने, तर मलाई बचाउको लागि अथवा मलाई एउटा प्रोटेक्सनको लागि त उनीहरू पनि उभिनु पर्थ्यो होला नि त। मलाई दायित्व चाहिँ त्यो ठाउँमा लाग्छ। सबैभन्दा नराम्रो कस्तो छ भन्दा हामी राज्यको कुरा गरौँ, राज्य यतिसम्म छ कि एउटा महिलालाई चाहिँ होइन सहकार्य गर्नको लागि उनीहरूले महिला सहकर्मी हुन्छ नि छुट्याउनु सक्दैन रहेछ क्या। म हेरेस भइरहेको छु, मलाई मेरो अङ्कलले हेरेस गरिरहेको छ, मेरो मामाले हेरेस गरिरहेको छ, म मेल पुलिसलाई गएर रिपोर्ट कसरी लेखाउँ? मलाई त्यो मेल पुलिससँग पनि मलाई ट्रस्ट छैन कि। यो दायित्व त्यो व्यक्ति त्यो समाजको हो जस्तो लाग्छ मलाई पर्सनल्ली। अनि कस्तो हुन्छ भन्दा भन्छ नि सबैजना त्यस्तो हुन्छ र तिमी किन नाटक गर्छन्, it is like not all men, तर it's always a man के, it's always a man के। गाडीको ड्राइभरले म सिरुटारदेखि बिरुवादेखि सिरुटारसम्मको त्यहीँसम्म किन पठाउ गर्नु भने त्यो दिन एक दिन चढेँ, किन भन्दा गाडी खाली हुन्थ्यो। मलाई गाडीको ड्राइभरले म चढ्ने बित्तिकै तिमी त्यो नानी होइन भन्यो, अनि मैले हाँसेर हो भने उसले माथि यसरी देखाएर हाम्रो त त्यो भने घन्टीको चिन्ह चाहिँ त्यहाँ रहेछ, त्यो देखाउनु भयो। अनि मैले के पनि भनेँ, ल ठिक छ भने हाँसेँ, मेरो लागि फनी थियो त्यो इन्सिडेन्ट। अनि म त्यहाँ अलि अगाडि बसेँ, त्यसपछि दुईजना एकअर्कासँग कुरा गर्नु भएको थियो। मलाई फर्केर भन्नुभयो डह्रो भेट्यौ है तिमीले भन्नुभयो क्या। मलाई त्योसम्मको सिचुएसन छ भने म अब उसले डह्रो भेट्यौ है तिमीले भनेर चाहिँ उसले मलाई केही गर्न सकेन, उसले नानी तिमीलाई ठिक छ भन्न पनि सकेन क्या। आखिर यो चेली त म त आफ्नै आमा बाउको मात्र छोरी रहेछु, यो म त नेपालको चेली होइन रहेछ नि त। आवाज उठाउने बेला फेरि सबैको हाम्रो चेलीबेटी भनेर उठ्छ नि त उनीहरूको आवाज होइन। त्यो यो सामाजिक नै कुरा हो के, सामाजिक नै कुरा हो। 37, मलाई नेपालीमा भन्न 37वटा फेक आइडी खोलेको छ अमिषा पराजुली भनेर, न मेरो फेसबुकको नाम अमिषा पराजुली पनि छैन। डेली बेसिसमा एउटा पेज छ अमिषा पराजुली अफिसियल भन्ने, केपी शर्मा ओलीसँग मलाई दिनदिनै उहाँको र मेरो क्लोज भएको फोटोहरू, लाइक त्यो कोजी भएको फोटोहरू, सिन्दुर हालेको फोटोहरू राखिरहेका छन्, महेश बस्नेतसँग राखिरहेका छन्। त्यो त्यतिसम्म भइरहेको छ कि यो ठाउँमा। म कोही मान्छेको पछाडि उभिएँ भने त्यो मान्छेको साइडमा मलाई यसो सेक्सुअलाइज गर्ने वातावरण क्रिएट भइ नै सक्यो क्या। यो हाम्रो यो चाहिँ हामीले देखिरहेछौँ हो, हामीले यो पर्सनली देखिरहेछौँ भने हाम्रो यतिसम्म त आँखा पुगेको छैन। यहाँ मसँग भिडियोहरू छ, बलात्कार गरेर झाडीमा फालिदिनु पर्ने हो यस्तो केटीहरूलाई। अनुहार हेर त त्यसको अझ केपी ओलीको लागि बोल्दैछ। यो सेम कोट मैले यहाँ गरेँ, त्यस्तो भिडियो थियो। अनि मलाई कस्तो भन्दा कोर्टलाई प्रमाण चाहिन्छ, प्रमाण चाहिन्छ भन्नुभयो कोर्टले। यसको जवाफ मलाई माझी दाइले दिनुहुन्छ होला अहिले पछि। भिडियो छर्लङ्गै छ, उसले पब्लिकली हालेको छ, दिदीले भने जस्तै पिन गरेर राखिरहेको छ। अनि त्यसपछि कोर्टले भन्छ प्रमाणले भन्छ कि उसले भिडियोमा मेरो अनुहार युज गरेर बलात्कार गरेर झाडीमा फाल्नुपर्ने, यसको उसलाई दुईतिर च्यातिनु पर्ने यो नि भनेर। यो त मलाई त भन्न नि लाज लाग्नु छोडिसक्यो कि दिजु, त्यतिसम्मको सिचुएसन क्रिएट भइसक्यो।
अनि यो राज्यको दायित्व भन्दा पनि यो सामाजिक दायित्व जस्तो लाग्छ मलाई। पहिला सुरुमा एउटा पीडितलाई सहानुभूति पनि त्यति नै चाहिन्छ जति चाहिँ तपाईँहरूलाई केही गाह्रो हुँदा पर्छ। त्यो अर्को पीडितलाई तपाईँले सहानुभूति दिन सक्नु भएन भने आफूले एक्सपेक्ट गर्न पर्दैन कि भएको कुरा। एउटा म दिदीहरू हामी सबैजना छर्लङ्गै छ नि त, हामीलाई जे भइरहेछ हामीलाई व्यक्तिगत पर्सनल्ली हो भनेर भएको नि होइन, छर्लङ्गै छ, सबैले देखिरहेको छ, एक एकजनाले देखिरहेको छ सोसियल मिडियामा भएको मान्छेहरूले। यस्तोसम्म भइरहेछ भने डार्क वेबमा के भइरहेको होला? मलाई यो कुरा मेरो एउटा फोटो सार्वजनिक भएको थियो, म निवस्त्र मेरो फेस राखेर सार्वजनिक भएको थियो। त्यो फोटो अहिले मैले भेटाएको छुइनँ, मेरै आइडीबाट अमिषा पराजुलीले पोस्ट गरेको थियो त्यो कुरा, एउटा टावेल बाँधेर दिदीले भने जस्तै त्यो फोटो थियो, त्यो उसले फेसबुकमा हाल्यो हो। त्यहाँ मान्छेहरू कमेन्ट गरिरहेछ, ओहो यो त गति झाडा रहेछ, हुन नि एमालेको झोले योसँग के एक्सपेक्टेसन राख्नु, यो त यस्तै नै हुनुपर्ने हो, नङ्गी नै पर्ने मान्छे हो यो भनेर कमेन्ट आएको छ। म घरको कौसी, मेरो घर 3 तल्लाको थियो, 4 तल्ला भए म हम्फाल्थेँ होला, म लड्दिनँ, म बाँच्छु भनेर मैले नहम्फालेँ होला कि। मेरो मम्मीले मलाई चाहिँ अलिक एजपट्टि म हावा खान जाँदा मैले पहिला नि भनेको थिएँ, मेरो मम्मीले मलाई यसो तानेर भित्र लगेर राख्नुभयो। अस्ति सुकुम्बासीको केसमा पनि म चाहिँ दिदीहरूसँगै जाउँ कि भनेर मैले त्यहाँ सुकुम्बासीमा म जान्छु भनेर मैले मम्मीलाई सुकुम्बासीको त्यो आन्दोलन हुन लाग्छ त्यहाँ आवाज उठाउन म जान्छु भन्दाखेरि मम्मीले मलाई के भन्नुभयो भन्दाखेरि, तैँले अझै कति पीडा दिन खोजे हामीलाई, अहिले के भनिरहेछन् थाहा छ, चोकमा के भइरहेछ थाहा छ, बिहान दुध दिन त तँ जान्नस् नि त आजसम्म, यो it's been months, 1 महिना बढी भइसक्यो, 2 महिना जति भइसक्यो यो कुराको लागि, अझसम्म पनि क्या मेरो मम्मी दुध लिन जाँदा त मलाई यसो उसलाई उसको छोरी यस्तो भन्छ भने उसले मलाई भोलि पर्सि रोडमा पठाउँदैन कि, यो सिचुएसन त्यो छ। त्यही भएर यो राज्यको दायित्व चाहिँ कानुन हो। जुन प्रहरीहरूको कुरा भयो, त्यो जुन प्रहरीहरूको त्यो राज्यको दायित्व हो, उसको अन्डरको निकायहरूले यस्तो गरिरहेछ भने त्यो राज्यको दायित्व हो। राज्यको दायित्वको केसमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा, मेरो कुनै मान्छे हेरास भइरहेछ, अ लेडी हेरास भइरहेछ, पब्लिक बसमा भइरहेछ, स्कुलमा भइरहेछ, इच एन्ड एभ्री टाइम भइरहेछ क्या। अनेस्टली भन्यो कतिजना बोल्न सक्दैनौँ, त्यही भएर मात्रै हो। हेरास भइरहेछ भने कमसेकम म उजुरी दिन जाँदा म महिला इन्सपेक्टर अथवा महिला त्यो उजुरी लिने मान्छे एक्सपेक्ट गर्छु क्या, कमसेकम क्या। मलाई भर्खर पुलिसले यहाँ मलाई भर्खर ममाथि दुर्व्यवहार गरिरहेको छ यहाँ म पुरुषले, म त्यही पुरुष वर्ग जुन छ पुलिस मान्छे हुनुहुन्छ, मेरो मनमा त्यो ट्रस्ट आउँदैन क्या। राज्यको दायित्व त्यो हो क्या, कमसेकम तपाईँको सम्बन्धित निकाय, तपाईँको कानुनलाई तपाईँले यतिसम्मको प्रशिक्षण दिनु कि कमसेकम पीडित आइरहेछ भने पीडित त्यो ठाउँमा मेरो विश्वास उठ्यो भनेर त नफर्कोस्। त्यो ठाउँमा भयो मलाई डर लागिरहेछ, मलाई पुलिसको अगाडि बोल्न मन छैन, पुलिसले मलाई उल्टै जवाब दिन्छ, म पीडित भएर मेरो बेइज्जत हुन्छ भनेर त नफर्कोस्। राज्यको दायित्व त्यो हो क्या। उहाँ so sorry to say this, हाम्रो IGP Danbahadur Karki, he cried a lot of times. उहाँको जुन प्रस्तुतिहरू थियो यताउति थियो, उहाँलाई एउटा गिल्ट थियो होला नि त मनमा, जेनजी आन्दोलनमा त्यत्रो भयो भन्ने कुरा नि, त्यो गिल्ट, म चाहिँ त्यो मान्छे हो, उहाँलाई त्यो गिल्ट भएर उहाँको आँसु झऱ्यो भन्ने मान्छु म चाहिँ। त्यो उहाँले जुन त्यो उ गर्नुभयो नि, हामी इमोसनल भयौँ, हामीलाई उहाँसँग त त्यति सहानुभूति छ भने उहाँको कमसेकम उहाँको मुनिको जुन हुन्छ हामीलाई डिल गर्ने डेली बेसिसमा स्थानीय सुरक्षा निकाय, उनीहरूले अलिकति पनि स्थानीयलाई सहानुभूति दिन सक्न पर्दैन? मेरो चाहिँ राज्यको दायित्व मलाई त्यति मात्रै लाग्छ, बाँकी सबै भनेको सामाजिक दायित्व हो, तपाईँ, हामी र म, मेरो दायित्व हो, त्यति हो।